हेलो नानी बाबुहरू, आज म फेरि कोअर्डिनेट ज्योमेट्रीको तिमीहरूलाई क्वेसन नम्बर फर्स्ट लिएर आएको छु। सर्ट क्वेसनमा हाम्रो सीमा कसरी सोध्छ भन्ने कुरा म बताउन गइरहेको छु। अब पहिले क्वेसन पढौँ। Find the acute angle between two straight lines having slope 2 and 3. अब यो भनेको एङ्गल बिट्विन टु स्ट्रेट लाइनको मैले फर्मुलाहरू पढाइसकेको छु। अब त्यो पहिले फर्मुलाहरू राम्रो गरी पढ्नु, अनि क्वेसनहरू बनाउन हामीलाई के हुन्छ, धेरै सजिलो भइहाल्छ। ल, अब यसलाई कसरी बनाउने भन्ने कुरा यता हेरौँ है त। अब एक्युट एङ्गल निकाल्न छ हामीलाई, यसमा यो एक्युट एङ्गल निकाल्न छ र हामीले दुईटा स्लोप दिएको छ, एउटा 2 र अर्को 3, दुईटा स्लोप दिएको छ। अब लेख्ने कसरी हेर्दै जाउँ। Solution here slope m1 equals to 2, slope m2 equals to 3. अब दुईटा स्लोप थाहा छ। अब यसको एङ्गल बिट्विन निकाल्ने फर्मुला कुन थियो? Tan theta equals to plus minus m1 minus m2 upon 1 plus m1 m2 equals to plus minus m1 2 minus m2 is 3, 1 plus 2 into 3 plus minus 3 minus 2 minus 1 upon 3 2 the 6, 6 plus 1 7. यो थियो। अब यसमा टेकिङ के गरौँ हामी? नेगेटिभ साइन। किन नेगेटिभ गर्दाखेरि माइनस यो माइनस प्लस हुन्छ, अनि प्लस भ्याल्यु जहिले पनि के दिन्छ हामीलाई? Acute angle. Minus अगर प्लस साइन लिएको भए माइनस आउँथ्यो, माइनस भनेको के हुन्छ हाम्रो? अब्ट्युस एङ्गल हो कि होइन? त्यस कारणले यसलाई के गर्ने? टेकिङ नेगेटिभ साइन। ल, यसलाई माथि लेखौँ है त। यसमा के हुन्छ? Tan theta equals to minus minus 1 by 7. Tan theta equals to minus minus plus, अब के होला? 1 by 7. Theta equals to tan inverse 1 by 7. अब यो चाहिँ तिमीहरूले क्यालकुलेटरमा सल्भ गर्ने, जो आउँछ त्यो नै के हुन्छ हाम्रो? अब्ट्युस एङ्गल हुन्छ। बुझ्यो नि? अब मसँग अहिले क्यालकुलेटर छैन, यसलाई के गर्नु? Tan theta equals to tan inverse 1 upon 7 type गर्नु, ठिक्क त्यसमा एन्सर जो आउँछ त्यही नै हाम्रो के हुन्छ? 90 भन्दा सानो आउला। 90 भन्दा सानो भनेको एङ्गल नै के हो हाम्रो? एक्युट एङ्गल। बुझ्यौ? ल, अब एउटा कुरा बुझौँ। यस्तो क्वेसन पनि हाम्रो 2 नम्बरको सोधिराखेको हुन्छ हैन। अब यो क्वेसनमा हामीले दुईटा स्लोप दियो भने हामीले पहिलो स्लोपलाई m1 भन्ने, दोस्रो स्लोपलाई m2 भन्ने। फेरि tan theta equals to के हुन्छ? Plus minus m1 minus m2 upon 1 plus m1 m2। अब m1 भनेको 2, m2 is 3, 1 plus 2 into 3, 2 3 जा 6 प्लस 1 7 भयो, 3बाट 2 माइनस गर्दाखेरि माइनस 1। अब यहाँनिर आएर चाहिँ अलिक विचार गर्नु, हामीले एक्युट एङ्गल निकाल्न छ भने माइनस भ्याल्यु लिनु, किन यो माइनस भित्र पहिले छ, यो माइनस यो माइनस के भइहाल्छ? प्लस भइहाल्छ, हो कि होइन? अगर अब्ट्युस एङ्गल निकाल्न छ भने प्लस भ्याल्यु लिनु, प्लस साइन लिनु। प्लस साइन लिँदाखेरि प्लस माइनस माइनस हुन्छ, माइनस साइन जहिले पनि के हुन्छ हाम्रो? अब्ट्युस एङ्गल। त्यस कारणले मैले यसमा माइनस भ्याल्यु लिएँ, माइनस अनि माइनस वान अपन सेभेन, माइनस माइनस काटेर 1 by 7, theta equals to tan inverse 1 by 7. अब यसमा तिमीहरूले भ्याल्यु चाहिँ आफै निकाल्ने, मसँग अहिले क्यालकुलेटर छैन है त। ल, अब यसलाई यसरी बनाउनुपर्छ। अब यस्ता क्वेसनहरू भेटियो भने हामीले यसरी बनाउनु पर्ने हो भनेर कुरा याद राख्नु। अब यो क्वेसनलाई पढ्नलाई मेरो युट्युब च्यानल वीरेन्द्र थापा, थापा सर भनेर 2877मा गएर हेर्ने, आफू पनि हेर्ने, आफ्नो साथीहरूलाई पनि पढ्न लगाउने। मेरो युट्युब च्यानललाई सेयर र लाइक सब्सक्राइब सबै गरिदिनु। धन्यवाद।